बद्ध हुनु मुक्त हुनु आफ्नै हातमा छ। बद्ध हुनु मुक्त हुनु आफ्नै हातमा छ। भजन गरे ईश्वर कृपा सधैँ साथमा छ। भजन गरे ईश्वर कृपा सधैँ साथमा छ। त्यसैले त शास्त्र भन्छन् राम राम बोल चेतन राम राम बोल। त्यसैले त शास्त्र भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण। भगवानको भजन गर्न, भगवानको भजन गर्न लाग्ने छैन मोल चेतन नारायण बोल। भगवानको भजन गर्न, भगवानको भजन गर्न लाग्ने छैन मोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबुल चेतन नारायण बोल। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबुल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण। भगवानलाई झुटा भन्ने, भगवानलाई झुटा भन्ने पापी बोली छोड चेतन नारायण बोल। भगवानलाई झुटा भन्ने, भगवानलाई झुटा भन्ने पापी बोली छोड चेतन नारायण बोल। सुख दुःख कर्म सम्झी, सुख दुःख कर्म सम्झी साँचो कुरा बोल चेतन नारायण बोल। सुख दुःख कर्म सम्झी, सुख दुःख कर्म सम्झी साँचो कुरा बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण। नारायण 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 बोल चेतन नारायण बोल। श्रीमन्नारायण भजमन श्रीमन नारायण भजमन नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्री हरि नारायण भजमन नारायण श्रीमन नारायण भजमन नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 गोविन्द नारायण श्री हरि नारायण गोविन्द नारायण श्री हरि नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण श्री हरि नारायण भजमन नारायण श्री हरि नारायण श्रीमन नारायण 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 श्री हरि नारायण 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 गोविन्द नारायण श्री हरि नारायण गोविन्द नारायण श्री हरि नारायण श्रीमन नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण नारायण नारायण। लक्ष्मीनारायण भगवानको, श्रीमद्भागवत महापुराणको,
जय हो, जय हो,
श्री राधा कृष्ण भगवानको, श्री सीता रामचन्द्र भगवानको, उमा महेश्वर भगवानको, जगत जननी गौ माताको, वैदिक सत्य सनातन धर्मको, धनञ्जय गोत्रमा उत्पन्न समस्त पितृहरूको जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय हो, जय हो, जय हो, उद्धार होस्।
अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी भगवान श्रीहरि शरणागत वत्सल भक्तवत्सल भगवानको महती कृपा करुणाको प्रतिफल यस श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज तृतीय दिवसीय यस परम पावन सत्सङ्ग सत्रमा समुपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अभिनन्दन गर्दै अब हाम्रो केही समय हामी भगवानका परम पवित्र लीला चरित्रहरू श्रवण गरेर आफूलाई कृतार्थ बनाउनेछौँ। हिजो हामीहरूले द्वितीय स्कन्धका परम पावन चरित्रहरूको श्रवण गर्यौँ। अब आज तृतीय स्कन्धदेखिका परम पवित्र लीला चरित्रहरू श्रवण गरेर हामी आफ्ना कानलाई, इन्द्रियलाई अत्यन्त धन्य बनाउनेछौँ। राजा परीक्षितलाई सुन्दर वैराग्य प्राप्त भयो। मनुष्यलाई संसारमा वैराग्य कहिले प्राप्त हुन्छ भन्दा जब उसले मृत्युलाई याद गर्न थाल्छ, मृत्यु सम्झिन्छ, तब उसलाई वैराग्य प्राप्त हुन्छ। भगवानका विषयमा तब मात्रै मनुष्य जिज्ञासु बन्छन् जब मनुष्यको हृदयमा वैराग्यको उदय हुन्छ। अब तृतीय स्कन्धमा शुकदेव स्वामी आज्ञा हुन्छ, एवमेतत् पुरा पृष्ठो मैत्रेयो भगवान किल। हे राजन, हे परीक्षित, आज हजुरले जुन प्रश्न गर्नुभएको छ यही प्रश्न आजभन्दा पहिला मैत्रेय ऋषिलाई विदुरजीले पनि गर्नुभएको थियो। क्षेत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिमत्, उहाँले सम्पन्न भएको घरलाई पनि सजिलै त्याग दिनुभएको थियो। यद्वा अयं मन्त्रकृद्वो भगवान अखिलेश्वरः, अथवा भगवान श्यामसुन्दर श्रीकृष्णले जुन विदुरजीलाई स्वीकार गर्नुभएको थियो, आत्मसात गरेर उहाँको घरमा भगवान जानुभएको थियो। शुकदेव स्वामी आज्ञा हुन्छ, विदुरजीले भगवान श्रीकृष्णलाई बोलाउनु भएको थिएन, तर भगवान आफै विदुरजीको घरमा नबोलाइकन पनि जानुभएको थियो। यद्वा अयं मन्त्रकृद्वो भगवान् अखिलेश्वर पौरवेन्द्र गृहं हित्वा प्रविवेशात्मसात् कृतम। भगवान श्रीकृष्ण नबोलाइकन निम्ता नपाइकन पनि विदुरजीको घरमा जानुभएको थियो। किनभने भगवान त्यसैलाई स्वीकार गर्नुहुन्छ जसको हृदय निश्चल छ, जसको हृदय निर्मल छ। पौरवेन्द्र दुर्योधनको घरमा यति ठुल्ठुला यति महँगा सोफा राखिया थिए, उनको आसनको त वर्णनै नगरौँ, उनको दरबारको वर्णनै नगरौँ, यति सम्पन्न थियो उनको दरबार। भगवान श्रीकृष्ण त्यो दरबारमा प्रवेश गर्नु भएन। सानो कुटी, विदुरजीको सानो कुटी, भगवान श्रीकृष्ण जानुभएको, विदुरानी विदुरजीको पत्नी खुसी हुनुभएछ, अत्यन्त खुसी हुनुभएछ। र खुसी भएर अब केरा भगवानलाई खुवाउनु पर्यो, अब फल अरू केही कुरा थिएन घरमा, केरा खुवाउनु पर्यो भनेर उहाँले खुसीले ज्यादै गदगद हुँदाखेरि के गर्नुभएछ भने केराको बोक्रा बोक्रा जति चाहिँ भगवानलाई दिनुभएछ, अनि त्यो केरा चाहिँ लगेर गाईलाई खान दिनुभएछ। ज्यादै खुसी हुँदाखेरि हडबडीमा मनुष्यले गल्ती त्रुटि हुन्छ, उहाँ पनि ज्यादै हर्षित हुनुभयो। अब भगवानलाई चाहिँ केराको बोक्रा बोक्रा अनि गाईलाई चाहिँ लगेर उहाँले केरा खान दिनुभएको थियो र भगवानले त्यो बोक्रै खाइदिनु भयो। त्यति बेला बोक्रा पनि खाइदिनु भएको थियो। त्यसैले भगवानलाई भनिन्छ भक्तवत्सल। पृथु महाराजजीको प्रसङ्गमा एउटा कथा आउँछ। हे भगवान, हजुरका भक्तलाई पनि हजुर चाहिने, लक्ष्मीजीलाई पनि हजुर चाहिने, हजुरका पाउ चरणारविन्द हजुरलाई पनि चाहिने, हजुरका भक्तलाई पनि चाहिने। अब केही कथमले मानौ यस्तो परिस्थिति पर्यो भनेदेखि हजुर के गर्नुहुन्छ? लक्ष्मीजीलाई कि त लक्ष्मीलाई छोड्नु पर्यो कि त भक्तलाई छोड्नु पर्ने, यस्तो परिस्थिति यदि सिर्जना भयो भनेदेखि हजुर कसलाई छोड्नुहुन्छ भनेर एकचोटि भगवान नारायणलाई पृथु महाराजले परीक्षा लिनुभयो। अब पृथु महाराजले परीक्षा लिएपछि भगवानले भन्नुभयो, संसारले मलाई भक्तवत्सल भगवानको भनेर जय जयकार गर्छन्, त्यसैले म संसारमा भक्तवत्सल भनेर प्रसिद्ध मेरो नाम भएको छ, मलाई लक्ष्मी वत्सल भनेर चिन्दैनन्, त्यसैले म मेरो भक्तलाई स्वीकार गर्छु, लक्ष्मीलाई म छोडिदिन्छु। अब भगवानलाई लक्ष्मीसँग के प्रयोजन? लक्ष्मीजी भगवानलाई चाहिएको छ, भगवानलाई लक्ष्मीजी चाहिएको छैन। त्यसैले लक्ष्मीजीले आफैले गएर वर्ण गर्नुभयो भगवानलाई। पौरवेन्द्र गृहं हित्वा प्रविवेशात्मसात् कृतम, आत्मसात गरेर जुन भगवान दुर्योधनको दरबारलाई छोडेर प्रविवेश भनेको विदुरजीको घरमा प्रवेश गर्नुभएको थियो। अब राजा परीक्षितले जिज्ञासा गर्नुभयो, हे भगवान, मैत्रेय ऋषिका साथ कसरी सम्पर्क भएको थियो विदुरजीको? कुत्र छत्तुर्भगवता मैत्रेणा ससङ्गमः कदा वा सह संवाद एतद् वर्णयन प्रभु। हे प्रभु, यो कुरा सुन्न ज्यादै इच्छा भयो मलाई, किनभने ठुला महापुरुषहरूको भेटघाट सानो प्रयोजनका लागि हुँदैन। ठुला ठुला मनुष्यको भेटघाट भयो भने कुनै ठुलो प्रयोजनले मात्रै भेटघाट हुन्छ। अब सामान्य संसारी मान्छे भएदेखि, व्यवहारमा आसक्त मान्छे भएदेखि अब केही कुरै चाहिँदैन, त्यत्तिकै चुरोट खान नै भेट हुन्छ, चिया खान नै भेट हुन्छ, अब अर्को वाइन स्वाइन खानेको त कुरै नगरौँ गोविन्द भगवानको। तर ठुलो हृदय भएको मान्छे, महापुरुषको ठुला मान्छेको भेटघाटमा पनि ठुला कुरा हुन्छन्। नयल पार्थो दयस्तस्य विदुरस्यामलात्, किनभने विदुरजी पनि महापुरुष हुनुहुन्थ्यो, उहाँको हृदयमा कुनै पनि पाप थिएनन्, विकार थिएनन्। अब विदुरजीले गएर मैत्रेयजीसँग भेट गर्दाखेरि पक्कै पनि उहाँहरूबीच सुन्दर संवाद भएका छन्। त्यो संवाद हामीले सुन्न लायकको छ, त्यसैले हजुरले व्याख्या गर्नुहोस्, वर्णन गर्नुहोस् भनेर जब भन्नुभएको थियो। एक दिनको कुरा हो, यदा तु राजा ससुता न साधुन। अब घरमा पिताको कर्तव्य के हो भने आफूले गल्ती गर्नु हुँदैन, किन ठुला मान्छेले गल्ती गर्यो भनेदेखि साना सबै बिग्रिन्छन्। ठुलो मान्छे सही भएन भने तलका मान्छे कोही पनि सही हुँदैनन्। अब आफ्ना छोराहरूले गलत काम गरिरहेका छन् भन्ने थाहा हुँदाहुँदै पनि ती धृतराष्ट्रले छोराहरूलाई तिमीहरूले गलत काम गरिरहेका छौ बाबु हो भनेर सम्झाएनन्। यदा तु राजा ससुतान साधुन पुष्णन्न धर्मेण विनष्ट दृष्टि, दृष्टि नष्ट भएको हुनाले, बुद्धि नष्ट भएको हुनाले आफ्नो छोराहरू जस्ता भए पनि ठिक जस्तो लाग्यो उहाँलाई, तर ठिक थिएनन्। उहाँले झन् पुष्ट गर्दै गर्दै जानुभयो, आफ्नो छोराहरूलाई झन् बल दिँदै दिँदै जानुभयो, छोराहरू झन् उन्मत्त हुँदै गए। अन्तिममा यसैको परिणाम स्वरूप महाभारतको युद्ध भयो, सारा सखाप भए, सबै समाप्त भए। त्यसैले मनुष्यमा एउटा दृष्टि हुनुपर्छ, सत्यलाई सत्य भन्ने, असत्यलाई असत्य भन्ने, झुटो के हो साँचो के हो यो छुट्याउन सक्ने सुन्दर विवेक यदि मनुष्यमा भएन भनेदेखि त्यो मनुष्य मनुष्य हुँदैन। यस्तै महाभारत जस्तै हुन्छ, घर पनि महाभारत, समाज पनि महाभारत, देश पनि महाभारत, महाभारत भन्दा पनि गए गुज्रेको त्यस्तो किसिमको परिस्थिति उत्पन्न हुन्छ। कसो हुँदाखेरि भन्दा असत्यलाई प्रोत्साहन गर्नाले, असत्यको पक्ष लिनाले, आफ्नो भनेपछि असत्य भए पनि त्यसलाई समर्थन गर्नाले। यदा तु राजा ससुतान साधुन पुष्णन्न धर्मेण विनष्ट दृष्टि भ्रातुर्यविष्ठस्य सुतान विबन्धुन प्रविश्य लाक्षा भवने ददाह। अब उनले यस्तो यस्तो षड्यन्त्र गरे। भ्रातुर्यविष्टस्य आफ्नै कान्छो भाइ पाण्डुका छोराहरूलाई लाक्षागृहमा षड्यन्त्रपूर्वक पसाएर आगो लगाउने पनि विचार गरेका थिए दुर्योधनहरूले। अब यो कुरो थाहा थियो उनलाई सबै, हे बाबु हो तिनले हामीसँग के मागेका छन् र ती युधिष्ठिरले हामीसँग के मागेका छन्, ती अर्जुनले हामीसँग के मागेका छन्, केही नगर, षड्यन्त्र गर्नु पर्दैन, उनीहरू आफै निस्तेज छन् भनेर भनिदिएको भएदेखि ती धृतराष्ट्रको केही पनि बिग्रिँदैन थियो। छोराहरूले जे जे षड्यन्त्र रच्दै गए, जे जे कुकृत्यहरू गर्दै गए, जुन जुन अशास्त्रीय र अमर्यादित कर्महरू गर्दै गए, ती कर्मलाई उनले समर्थन गर्दै गर्दै गए धृतराष्ट्रले। त्यसै यसको परिणाम चाहिँ अन्तिममा सम्पूर्ण वंश समाप्त भयो। यदा सभायाम कुरुदेव देव्या केशाभिमर्शं सुतकर्म गरियं न वारयामास नृपस्नुसाया स्वस्रैर्हरन्त्या कुचकुङ्कुमानि। अब द्रौपदी अत्यन्त ज्यादै सुकोमल हृदयकी हुनुहुन्थ्यो। द्रौपदीजीको हृदयमा कुनै कपट थिएन, छल थिएन, पाप थिएन। अब द्रौपदीजीलाई भारी सभामा ती सारा दुशासन आदिले नङ्ग्याउन लाग्दाखेरि पनि धृतराष्ट्रले नगर, यसो गर्नु हुँदैन भनेर रोकेनन्। नभारयामास, त्यसरी रोइरहेकी, किन राजाको धर्म हो सबैलाई समान न्याय प्रदान गर्नु, सबैलाई समान रूपमा न्याय वितरण गर्नु त्यो राजाको दायित्व हो, त्यो राजाको धर्म हो। तर उनले आफ्ना छोरा चाहिँ त्यत्रो कुकर्म गर्दा गर्दै पनि समर्थन गर्दै गर्दै गए। आफ्नै त्यति सच्चा बुहारी द्रौपदी जस्तो बुहारी, धृतराष्ट्रको कति हजार जन्मको पुण्यले प्राप्त भएको बुहारीलाई उनले चिन्न सकेनन्। नगर बाबु हो, यो कुरो ठिक छैन भनेर एकपटक भन्न सकेनन्। द्रौपदीजी जस्तो सहनशील नारी यो धरतीमा ज्यादै कम मात्रै जन्मिन्छन्, यति सहनशील। भगवान आफै साडी बनेर आएर रक्षा गर्नु, जति साडी तान्छन् साडी सकिँदैन, तानेका तानै सबै थकित भए। त्यत्रा मै हुँ भन्ने त्यत्रा चाहिँ बलशाली दुशासन दुर्योधन सबै थकित भए, साडी सकिँदैन। किनभने भगवान नै साडीको रूपमा आउनु भएको छ। भगवान अनन्त भावनाले भगवान साडी बनेपछि साडी पनि अनन्त भए, सकिँदैनन्, अन्त छैन त्यसको। केशाभिमर्शम, केश पक्रिनु जस्तो जघन्य अपराध गर्दाखेरि पनि आफ्नो छोरालाई तिमीहरूले गलत कर्म गर्यौ हे बाबु हो भनेर रोकेनन्। र यसरी बारम्बार अन्याय गर्दै गए पाण्डवहरूमाथि, अत्याचार बढ्दै गयो पाण्डवहरूमाथि। र एक दिनको कुरा हो, विदुरजीले सम्झाउनु भयो। विदुरजीप्रति चाहिँ अलिक बढी आस्था र अलिकति विश्वास राख्थे धृतराष्ट्र, सल्लाहकारको रूपमा उनले पत्याउँथे विदुरजीलाई। अब उहाँले विदुरजीभन्दा अगाडि भगवान् श्रीकृष्ण नै शान्ति प्रस्ताव लिएर जानुभएको थियो, यो युद्ध नलडौँ, युद्धमा धेरै ठुलो क्षति हुन्छ। अब त्यहाँ त हिंसात्मक नै युद्ध हुने कुरा थियो। अब युद्धले कहिल्यै पनि राम्रो गर्दैन, धेरै ठुलो क्षति गराउँछ, त्यसैले युद्ध नलडौँ भनेर शान्ति प्रस्ताव भगवानले लिएर जानुभएको थियो। दुर्योधनलाई त्यो पचेन। हे कृष्ण, बिना युद्ध एउटा सियोको टुप्पो जति जमिन राख्ने भाग पनि म पाण्डवहरूलाई दिन तयार छैन भनेपछि उसलाई घमण्ड भयो शरीर शक्तिको। हामीसँग शक्ति छ, हामीसँग पावर छ, हामीसँग राज्य छ, राज्यका सम्पूर्ण स्रोत साधनहरू मसँग छ, ती पाण्डवहरूसँग केही पनि छैन, बिचरा जोगी छन्, जङ्गलमा बसेका छन्, कन्दमूल खाएका छन्, तिनीहरूले हामीसँग के लड्न सक्छन् भन्ने यस्तो अभिमान पालेका थिए, भ्रम पालेका थिए दुर्योधनले। तर उनलाई यो थाहा थिएन, अज्ञानले गर्दाखेरि, अविवेकले गर्दाखेरि सत्यभन्दा ठुलो शक्ति विश्वमा अर्को कुनै पनि हुँदैन। युधिष्ठिरले आखिर युद्ध त जिते युधिष्ठिरले, उनले सम्झाए धेरै पटक, उनले सम्झाए पनि पुण्य नष्ट भइसकेको हुनाले राम्रो कुरा सुन्न सक्ने क्षमता उनमा थिएन। यदोपहूतो भवनं प्रविष्टो मन्त्राय पृष्ट किल पूर्वजेन अथाह तन्मन्त्रदृशां वरियान यन्मन्त्रिणो वैदुरिकं वदन्ति। जुन विदुरजीले त्यहाँ उपदेश गरेको ती उपदेशहरू अहिले विदुर नीति भनेर प्रसिद्ध छ। राजनीति गर्नेवाला मनुष्यहरूले पढ्न लायकको त्यस्तो सुन्दर नीतिको उपदेश गर्नुभएको छ विदुरजीले। अब त्यस्तो सुन्दर सल्लाह दिँदाखेरि पनि बुद्धि नष्ट भइसकेपछि, बुद्धि बिग्रिसकेपछि कसैको केही लाग्दैन, कसैले त्यसलाई बचाउन सक्दैन। यथोपहूतो भवनं प्रविष्टो। र उनलाई डर पनि थियो मनमा। धृतराष्ट्रलाई उनले विदुरजीलाई बोलाएर सल्लाह पनि मागे, उहाँले मन्त्र उपदेश दिनुभयो, त्यसलाई पनि उनले स्वीकार गर्न सकेन। अब त्यो कुरो सुने दुर्योधनले, ए यो हाम्रो घरमा बस्ने अनि हाम्रो कुरा लगाएर यो हाम्रो बाउलाई झन् उल्टो उल्टो कुरो सिकाएर घर भाँड्न खोज्दो रहेछ भनेर विदुरजीलाई झन् उल्टो माने। र अब विदुरजीलाई त्यो घरबाट उनीहरूले सास चाहिँ ननिकाल्नु, यसको जिउँदै यसलाई घरबाट गलहत्याएर निकालिदिनु भनेर दुर्योधनले आदेश दिए। विदुरजी आफै निक्लेर जानुभयो, किनभने सामर्थ्य उहाँसँग शक्ति थियो, उहाँ धनुर्धारी हुनुहुन्थ्यो, उहाँले जस्तो धनु चलाउन त्यहाँ जान्ने कोही पनि थिएनन्, तर पनि उहाँले आफ्नो शक्ति प्रदर्शन गर्नु भएन। उहाँले बुझ्नुभयो यो बेलामा मैले आफ्नो बल प्रयोग गर्नु हुँदैन, म यहाँबाट छोडेर जाँदाखेरि नै कल्याण छ, यिनीहरूको समय आउँदैछ भन्ने विचार। त्यही भएर मनुष्यले आफूसँग शक्ति छ भने पनि त्यसलाई देखाइहाल्नु उपयुक्त हुँदैन। कुन समयमा कतिखेर प्रदर्शन गर्ने त्यो सबै कुरा नीतिशास्त्रज्ञहरूले जान्दछन्। उहाँले त्यो कुरो बुझ्नु भएको थियो। दुर्योधनले निकालिदिनु परेन, उहाँ आफै निक्लिएर जानुभयो त्यहाँबाट। सहनशील हुनुहुन्थ्यो, किनभने संसारमा सबभन्दा सहनशील को हुन्छन्? धार्मिक आध्यात्मिक भगवानका भक्तहरू सबभन्दा सहनशील, अरूले सहन गर्न सक्दैनन्। त्यति धेरै सहनशीलता नआइकन मनुष्य ठुलो हुँदैन। जति सहनशीलता मनुष्यमा आउँछ त्यति नै मनुष्य महान बन्छ। त्यति अर्काको नराम्रो कुरा जति धेरै सुन्न सक्छ त्यो मनुष्य त्यति नै संसारमा उच्च गतिलाई प्राप्त गर्छ। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। एउटा सहनशीलतामा एउटा कथा छ क्या। एउटा घरमा सासु बुहारी बस्नु हुँदो रहेछ, अरू अरू पनि बस्थे होला सासु बुहारीको। अनि त्यो घरको सासु चाहिँ कस्तो रे भनेदेखि बुहारीलाई देखि नसहने, दिनदिनै कराएको कराई, राम्रो गरे नि कराएको छ, त्यो बानी नै उहाँको कराउने लाग्यो क्या, कराएको कराई गर्ने केही नभने पनि घर बुहारी आयो घाँस लिएर आयो भने कराउने, खाना बनायो भने तेरो ढङ्ग छैन, यही हो, तँलाई सिकाएनन् केही बाबुआमाले भन्ने कराउन थालिहाल्यो। अनि ती बुहारीलाई एक दिन एकजना कहीँ महात्मा उनले थाहा पाइछिन्। अनि ती महात्माको शरणमा जानु पर्यो भन्ने विचार गरेर एक दिन महात्माको शरणमा गएछिन्। हे गुरुजी भनेर भनेछिन्। अनि के कामले पाल्नुभयो हजुर भन्नुभएछ। हेर्नु न हजुरसँग केही जन्तर मन्तर छैन, मेरो सासूले नकराउने खालको त्यस्तो केही मन्त्र बुटीसुटी छ भने लगाइदिनु न मलाई भनेर। अनि त्यसपछि बाबाले भनेछन्, हामी बाबाहरूको कामै त्यही त हो नि, बुटी लगाइदिने, जन्तर गर्ने, मन्तर गर्ने, हाम्रो कामै त्यही हो, छँदैछ नि मसँग बुटी भनेछ। लु न बाबा, त्यसो भएदेखि मलाई पनि एउटा जन्तर बुटी केही लगाइदिनु पर्यो, त्यस्तो खालको सासूले नकराउने खालको मन्त्र केही छ भने पढेर लगाइदिनु पर्यो भनेपछि। अनि अब ती महात्माले के विचार गरेछन् भने एउटा ढुङ्गो अगाडि रहेछ क्या, एउटा ढुङ्गो, त्यो ढुङ्गोलाई उनले दिएछन्। अनि सासू कति मिनट जति कराउँछिन् भनेर सोधेछन्। कहिलेकाहीँ त 5-7 मिनट नै लगातार कराइरहन्छन्, म त वाक्क भइसकेँ, मलाई त कहिलेकाहीँ आत्महत्या गरौँ जस्तो लाग्छ भनेछिन्। त्यसो भएदेखि म एउटा जन्तर दिन्छु, एउटा बुटी दिन्छु, सासू जति बेर कराउँछिन् त्यति बेर यो मुखमा हाल्नु भनेछिन्। अनि सासू बोलुन्जेल कराउन्जेल त्यो मुखबाट ननिकाल्नु नि भनेछिन्। हस् बाबा भनेर त्यो ढुङ्गो हो, उनले जन्तर भनेर दिए। अब महात्माले दियो भने विश्वास लाग्छ मात्रै ढुङ्गै पनि। अनि उनले घरमा लिएर आएछिन्, सासू कराउन थालिन्। अनि महात्माले त भनेको छ नि त, सासू कराउन थालेपछि मुखमा हाल्नु भनेको छ। अनि सासू कराउन थालिन्, उनले त्यो ढुङ्गो मुखमा हालिन्। अब त्यो मुखमा हालेपछि बोल्न मिलेन नि। अनि उनले के भनेका छन् भने जतिन्जेल सासू कराउँछिन् त्यतिन्जेलसम्म मुखमा राखिरहनु। अनि सासू कराउन छोडेपछि अब आज पनि त्यही क्रम दोहोरियो, भोलि पनि त्यही क्रम दोहोरियो, पर्सि पनि त्यही क्रम दोहोरियो। एक दिन त सासू गलिन्, अब होइन म यत्रो कराउँछु यो एक शब्द पनि फर्काउँदिनँ। अब सासू लल्याक लुलुक भएर गलेर उनको शरणमा आइन्। अनि होइन मैले तँलाई यत्रो गाली गर्छु, तँ कहिल्यै पनि मलाई गाली गर्दिनस्, फर्काउँदिनस्, तँलाई मेरो शब्दले छुँदैन भनेर सोधेछिन्। अनि हे आमाज्यू, एउटा कुरो हजुरलाई थाहा छ कि छैन भनेर सोधेछिन्। के कुरा? हजुरसँग 10 रुपियाँ छ, त्यो 10 रुपियाँ हजुरले मलाई दिनुभयो, मैले त्यो 10 रुपियाँ लिइनँ भनेदेखि त्यो 10 रुपियाँ हजुरको हुन्छ कि मेरो हुन्छ भनेर सोधेछिन्। अब त्यो तैँले लिनस् भने त मेरै हुन्छ नि, हजुरले गरेका गाली पनि मैले कुनै पनि लिएको छैन, त्यसैले त्यो हजुरकै हो भनेपछि सासू त्यो दिनदेखि गाली गर्न छोडिन्। सहनशीलताले अर्कोलाई पनि बनाइदिन्छ। एउटाको सहनशीलताले सयौँजना उसका वरिपरि उसँग सङ्गत गर्ने मनुष्यलाई सच्चा इमान्दार बनाउँछ। ठुलो तपस्या हो सहनशीलता भन्ने कुरा। नभए यस्तो ठाउँमा शक्ति हुँदाहुँदै को ए म फुर्ती देखाउँछस् मलाई काकालाई भनेर उहाँले बाण एउटा हान्ने भएदेखि त्यो दरबार सबै ध्वस्त हुन्थ्यो, ती सबै दुर्योधनहरू ध्वस्त हुन्थ्यो। तर उहाँले प्रहार गर्नु भएन। सहनशीलता ज्यादै महान कुरा हो। स्वयं धनुर्द्वारी निधाय मायाम, यो संसार यस्तै हो, उहाँले विचार गर्नुभयो, यो संसारमा यस्तै कुरा पाइन्छन्। त्यसैले उहाँ दुखी हुनु भएन, निश्चिन्त भएर घरबाट निक्लिनुभयो। कौरवहरूको ठुलो पुण्यले प्राप्त हुनुभएको थियो विदुरजी। अब उहाँले विचार गर्नुभयो, तीर्थयात्रा जाने विचार गर्नुभयो। तीर्थयात्रा जाँदाखेरि गाम पर्यटन मेध्य विविक्त वृत्ति सदा प्लुतोधा शयनो वधु, उहाँलाई कुनै किसिमका भोग विलासमा रुचि थिएन। विविक्त वृत्ति एकान्त एक्लै हिँड्नुहुन्थ्यो, कसैसँग धेरै सम्पर्क गर्ने उहाँका इच्छा थिएनन्। पृथ्वीमा घुम्दै घुम्दै पवित्र आचरण भएका सदा प्लुतः सधैँ तीर्थमा गएर स्नान गर्नुहुन्थ्यो। तीर्थमा पुगेपछि स्नान अवश्य गर्नुपर्छ। सदा प्लुत अध शयन, भुइँमा सुत्दाखेरि पनि आनन्द लिनुहुन्थ्यो। निद्रा लागेपछि भइगयो नि, ठुला ओछ्यान महँगा त किन चाहियो, निद्रा हो सबभन्दा प्यारो कुरो, निद्रा लागेन भनेदेखि सबभन्दा ठुलो समस्या हो। त्यो हुनाले सदा प्लुतोधा शयनो वधूतः, भुइँमा सुत्नुहुन्थ्यो। अलक्षित कसैले नचिने हुन्थ्यो मलाई भन्ने चाहना गर्नुहुन्थ्यो। अलक्षित स्वैरवधूत वेशो, अब संसारका मनुष्यको र भगवानका भक्तको उल्टो किसिमको व्यवहार हुन्छ। अब संसारको मनुष्यको हाम्रो के इच्छा हुन्छन्, सबैले चिन्ने हुन्थ्यो, मलाई अगाडि मञ्चमा बोलाइदिए हुन्थ्यो, मेरो नाम लिएर ताली पड्काइदिए हुन्थ्यो, नाम लिएर चाहिँ जय जयकार गर्दै हुन्थ्यो, माला लगाइदिए हुन्थ्यो, दोसल्ला ओढाइदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ त्यस्तो किसिमको जहाँ गए पनि मेरो आफ्नो भूमिका आफ्नो स्थान खोज्ने हाम्रो स्वभाव हुन्छ। भगवानका भक्तहरू कसैले पनि नचिनिदिए हुन्थ्यो, कसैले नजानिदिए हुन्थ्यो भन्ने, किन आफैमा परिपूर्णलाई दुनियाँ संसार केही होइन रे। आफैमा परिपूर्ण भएपछि अरू कुराबाट सुख, अब संसारबाट जबरजस्ती ल्याएर भित्र घुसारेको हालेको त्यो सुखले कति मनुष्य सुखी हुन सक्छन्, त्यसले लामो समय मनुष्यलाई सुख दिँदै। अब यहीँ भित्र मूल फुटाउनुपर्छ सुखको, यहीँ भित्रबाट सुखको मूल फुट्यो भनेदेखि त्यो सुक्दैन। बाहिरबाट ल्याएर जबरजस्ती हालेको सुखले लामो समयसम्म निरन्तर सुख दिँदैनन्। व्रतानि चेरे हरितोषणानि, भगवान हरिलाई प्रसन्न गराउने किसिमका व्रतहरू उहाँले को आचरण गर्नुभयो, व्रतहरू गर्नुभयो। भगवानलाई खुसी गराउने व्रत भने के?
भन्दा अरूको उपकार गर्दाखेरि भगवान खुसी हुन्छन्। बिहान बसेर 3 घन्टा घन्टी हल्लाउने, धूप बाल्ने, जय जगदीश्वरे गर्ने, त्यस्तो गर्नु पर्दैन। भगवानलाई खुसी गराउनु छ भने सबभन्दा सजिलो उपाय अर्कालाई ईर्ष्या नगर्ने, डाह नगर्ने, अरूको उपकार गर्ने, भगवान खुसी हुन्छन्। व्रतानि चेरे हरितोषणानि, अरूको उपकार गर्दा खुसी हुने देवता भनेको भगवान नारायण हुन्। भगवान सूर्यलाई नमस्कार गरे भने खुसी, ल है मलाई सर्वस्वै चढायो यसले त भनेर बिहान दङ्ग पर्ने भगवान सूर्यलाई केही नमस्कार प्रिय देवता, नमस्कार गर्दा खुसी हुने देवता भगवान सूर्य। अनि भगवान शिवजीलाई केही पनि नचाहिने, एक चम्ची जल लगेर बिहान उठेर ओम नमः शिवाय, हर हर महादेव, जय भोले भनेर एक चम्ची जल लगेर चढाइदियो भने भगवान भोले सर्वस्व समर्पण गरेको मान्ने। अब भगवान श्रीकृष्ण अरूको उपकार गर्दाखेरि, अरूलाई राम्रो गर्दाखेरि खुसी हुने। त्यो हुनाले भगवानलाई खुसी गर्नु छ भने ईर्ष्या छोडेर, घमण्ड छोडेर, स्वाभिमान छोडेर भगवानको सबै प्राणीहरूको हित चिताउँदाखेरि भगवान खुसी हुन्छन्। कृष्णचन्द्र भगवानको नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। मानिसले त्याग्नु पर्छ आफ्नो अहङ्कार, मानिसले त्याग्नु पर्छ आफ्नो अहङ्कार। श्री कृष्ण भगवानले लाउनुहुन्छ पार, श्री कृष्ण भगवानले लाउनुहुन्छ पार। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। जय हो। नजाऊ कृष्ण मथुरा उतै हराउला, नजाऊ कृष्ण मथुरा उतै हराउला। वृन्दावनको गाई र बाछा कसले चराउला, वृन्दावनको गाई र बाछा कसले चराउला। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। जानी जानी पाप गर्ने मानिसको बानी, जानी जानी पाप गर्ने मानिसको बानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। कृष्ण कन्हैयालालको यसरी व्रतानि चेरे हरितोषणानि, भगवान हरिलाई अत्यन्त प्रसन्न गर्ने यस्ता सुन्दर व्रतहरूको उहाँले पालना गर्नुभयो।
जय हो।
त्यसपछि उहाँ जानुभयो वृन्दावनमा। कालेन तावद यमुनामुपेत्य तत्रोद्धवं भागवतं ददर्श सवासुदेवानुचरं प्रशान्तं बृहस्पते प्राक्तनयं प्रतीतं। भगवान बृहस्पतिजीका शिष्य जहाँ उद्धवजी हुनुहुन्थ्यो त्यहाँ जानुभयो विदुरजी वृन्दावनमा, यमुनामा। वृन्दावन भनेको प्रेम भूमि हो। त्यो वृन्दावन शब्द सुन्दाखेरि पनि मनुष्यको हृदयमा प्रेम प्रकट हुन्छन्। अब उद्धवजी त्यहाँ गएर उहाँले उद्धवजीलाई देख्नुभयो। उद्धवजी र विदुरजीको सुन्दर संवाद भए, सबैको हाल खबर सोध्नुभयो विदुरजीले उद्धवजीलाई। उद्धवजीले भगवानका बाल लीलाहरूको वर्णन गर्नुभयो। अहो बकीयं स्तनकालकूटं जिघांसया पाय यदप्य साध्वी लेभे गतिं धातृच्युतां ततुन्यं कम्बा दयालुं शरणं व्रजेम। उद्धवजीले भगवानको सुन्दर महिमा गान गर्नुभयो, जुन भगवानले हेर्दाखेरि सामान्य जस्तो लाग्ने तर सामान्य मनुष्यले गर्न नसक्ने कर्म गर्नुभयो। अब संसारमा मनुष्यहरू यति उल्टो अर्थ लगाउँछन्, कृष्णले त 16,000 बे गरे हामीले पनि गर्नुहुन्छ भन्ने अर्थ लगाउँछन्। कृष्णले 16,000 गरे जस्तो 16,000 गरौँ त यहाँ कसैले हामी मान्छौँ त्यसलाई चाहिँ लु 16,000 घरमा ल्याएर राखोस् पालोस्, कृष्णले जस्तै खुसी बनाएर त्यसलाई हामी ठुलो भगवानै मानेर पूजा गर्ने भयौँ। अब भगवान श्रीकृष्णले 16,108वटा विवाह गर्नुभयो, कोही पनि दुखी छैन, कोही पनि असन्तुष्ट छैन, कसैको पनि इच्छा बाँकी छैनन्, सबै पूर्ण छन्। संसारमा एउटालाई खुसी गराउन त मान्छेको गाई जात्रा छ। गोविन्द भगवानको 16,000 दुईटा तिनटा हुनेको त हामीलाई थाहा छैन, हामीले देखाएको छैन र संसार कस्तो छ। अब भगवानले कसैलाई 16 भगवान कृष्णले रास गर्नुभयो, लीला गर्नुभयो, हामी पनि रासलीला गरौँ न भन्छ भने सबभन्दा पहिला कहाँबाट सुरु गर्नु पर्यो भने भगवान्ले विष खानुभयो। कृष्णले जन्मेको 7 दिनको दिनमा विष खानुभयो। लु एक बट्टा ल्याएर विष खाओस् त अनि बाँचेछ भने अनि रासलीला गरौँला, अनि 16,000 बिहे गरौँला। कसैले सक्दैन विष पचाउन त। मान्छे लिन्छन् गलत ढङ्गले। भगवानका लीलाले मनुष्यलाई यति पवित्र बनाउँछन्, यति निष्काम बनाउँछन्, यति त्यागी सहनशील बनाउँछन्, त्यो कुरा मनुष्यलाई थाहा छैन। अहो बकीयम स्तनकालकूटम, जुन भगवानले मार्न आएकी, मार्ने बुद्धि लिएर आएकी पुतनालाई पनि आमालाई दिन लायकको गति दिनुभयो। आमालाई दिन लायकको गति भगवानले पुतनालाई दिनुभयो। उद्देश्य के त भन्दा मार्न भनेर आएकी, मार्न भनेर आएकी जिघांसा लिएर आएकी पुतनालाई आमाको गति दिनेवाला त्यस्तो दयालु भगवान मुकुन्द श्याम सुन्दर श्रीकृष्णभन्दा अर्को शरण को पो छ र हाम्रो? त्यसैले म त त्यही भगवान श्रीकृष्णको शरणमा जान्छु संसार तर्नका लागि। जो भगवानको शरणमा गयो उसले संसार तर्यो, उसले दुःख तर्यो। जसरी द्रौपदीजीले दुःखबाट पार पाउनुभयो, कुन्तीजीले दुःखबाट पार पाउनुभयो, युधिष्ठिरले दुःखबाट पार पाउनुभयो, अर्जुनले दुःखबाट पार पाउनुभयो, त्यसै गरी अहिले पनि जो भगवानको शरणमा पर्छ त्यसले सजिलैसँग दुःखबाट सङ्कटबाट पार पाउँछ। मन्ये सुरान भागवतांस्त्र्यधीशे। यसरी भगवानका अनन्त लीलाहरू, बाल लीलाहरू र त्यसै गरी कैशोर लीलाहरू र गृहस्थी लीलाहरूको सबै विषयमा भगवानलाई विदुरजीलाई वर्णन गरेर सुनाउनु भयो उद्धवजीले। भगवानले 7 वर्षको हुँदाखेरि कान्छी औँलाले गोवर्धन पर्वत उठाइदिनु भयो। गोवर्धन पर्वतलाई बच्चाले च्याउ खेले जस्तो गरेर सजिलैसँग भगवानले उखेल्नु भएको थियो, उठाउनु भएको थियो गोवर्धन पर्वत र सम्पूर्ण ब्रजवासीहरूलाई रक्षा गर्नुभएको थियो। शरच्छशिखरैर्मृष्टं मानयन् रजनीमुखं गायन कलपदं रेमे स्त्रीणां मण्डलमण्डनः। यसरी भगवानको सुन्दर लीलाहरूको गान गर्नुभयो। उहाँहरूको दिन रात बितेको पनि थाहा भएन, यति आनन्दमा डुब्नुभयो। भगवानको लीला चरित्रमा अवगाहन गर्ने बानी लागेपछि अरू सबै कुरा मनुष्यलाई फिका लाग्छन्। ठुला ठुला राजाहरूले पनि राज काज गर्थे, सारा चलाउँथे, मन भगवानमा लगाउँथे र सफल हुन्थे। मन यो भगवानलाई राख्ने ठाउँ। भगवानले अरू सबै कुरा दुईटा दुईटा बनाउनु भयो, हात दुईटा बनाउनु भयो। एउटा हात चाहिँ आधी चाहिँ संसारको काम गर्नु, आधी चाहिँ मेरो काम गर्नु। दुईटा गोडा बनाउनु भयो, आधी संसारका लागि काम उपयोग गर्नु, आधी मेरा लागि उपयोग गर्नु। सबै डबल हो। आँखा पनि त्यस्तै, कान पनि त्यस्तै, तर मन चाहिँ एउटा मात्रै बनाउनु भयो, हृदय चाहिँ एउटा मात्रै बनाउनु भयो। हृदयमा चाहिँ अरू कुरालाई राख्यौ भने फस्यौ। हृदय चाहिँ म बस्ने ठाउँ हो, त्यहाँ मलाई राख्यौ भने सबै बन्यो, त्यहाँ मलाई राखेनौ भनेदेखि सबै बिग्रियो। जति बनाउन खोजे पनि झन् बिग्रिँदै मात्रै जान्छ, बन्दैन। त्यसैले हृदय भगवानलाई राख्ने ठाउँ हो। त्यो हृदयमा अरू कुरा राख्यो भने गडबड भयो, अरू कुरा राख्यो भने बिग्रियो, त्यो कहिल्यै पनि बन्दैन, सप्रिँदैन। जे गर्न खोज्छ त्यो बिगार्छ मात्रै, खोज्छ त बनाउनै खोज्छ, तर बन्दैन, बिग्रिन्छ, एकपछि अर्को बिग्रिन्छ। उसका आकाङ्क्षाहरू, उसका चाहनाहरू भङ्ग हुँदै जान्छन्, सबै भत्किँदै जान्छन्। अन्तिममा अनि लक्ष्मीप्रसाद देवकोटाको ठाउँमा उभिनुपर्छ। कहाँ रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। जाने बेलामा आर्यघाटमा सुताएपछि हाम्रा महाकविलाई पश्चाताप भो, न भक्ति भो ज्ञान, यत्रो संसारै घुमियो भएर विषय, मिठो विषय पो पिए। यो संसार मिठो विष हो, खाँदाखेरि आनन्द आउँछ, मजा आउँछ, आहा स्वादिष्ट छ, तर भोलि परिणाम संसारै घुमियो भएर विषय, मिठो विषय पो पिए, मिठो विष हो संसार, मिठो विषय पो पिए। लेख्थे तर्क वितर्कका जलधिमा, उल्टो भई पो जिए, उल्टो भएर बाँचेछु। अब त्यत्रा लक्ष्मीप्रसाद देवकोटाको आयु कति भन्दा जहिलेसम्म नेपाली भाषा जिउँदो रहन्छ तबसम्म लक्ष्मीप्रसाद देवकोटाको नाम संसारमा कसैले नै बिर्सिँदैन। नेपाल राज्य जबसम्म रहन्छ, विदेशीहरूको आँखा जबसम्म लाग्दैन, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सभ्यता जबसम्म जीवित रहन्छ तबसम्म लक्ष्मीप्रसादलाई कसैले बिर्सिँदैनन्। नेपाली भाषा रहन्जेल सागर सिस्नु खाएको बेस आनन्दी मन, यो कसले बिर्सिन्छ? यो कसैले? सुनको थैला हातको मैला, सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। यो कसले बिर्सिन्छ? कसैले पनि बिर्सिँदैन।
कि गरी छाड्यो कि मरी छाड्यो मर्दको इरादा। यो अब लक्ष्मीप्रसाद देवकोटालाई कसैले पनि बिर्सिँदैन। अब यस्ता कविले यत्रो कीर्ति प्राप्त गरेका, एउटा इतिहास रचेका, नेपाली भाषालाई सर्वोच्च आकाशमा पुर्याएका यत्रा कविलाई पनि अन्तिममा पश्चाताप लाग्यो, अरू सबै काम गरिएछ, कृष्ण भजन चाहिँ गरिएनछ। ठुलो भुल यहीँ भयो। त्यत्रो त्यत्रो काव्य पनि लेखियो, त्यत्रा त्यत्रा नाम कमाइयो, प्रशंसा पत्र त कति पाइयो कति पाइयो, साध्य छैनन् गनेर भित्तामा अड्दैनन् घरका। अब यत्रा सबै कुरा प्राप्त गरियो, यो सबै हुँदा हुँदै पनि गर्नै पर्ने एउटा काम छुटाइएछ। गोविन्द जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द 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 जय जय। ब्रह्मा की जय जय, विष्णु की जय जय, ब्रह्मा की जय जय, विष्णु की जय जय, उमापति शिव शंकर की जय जय, उमापति शिव शंकर की जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द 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 जय जय। गंगा की जय जय, यमुना की जय जय, गंगा की जय जय, यमुना
की जय जय,
सरस्वती महाशक्ति की जय जय, सरस्वती महाशक्ति की जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द भगवान की। त्यसैले जीवनमा गर्नै पर्ने काम हो यो। मनुष्यलाई धनको जति खाँचो छ, अन्नको जति खाँचो छ, घरको जति खाँचो छ, कपडाको जति खाँचो छ, त्यति नै खाँचो छ संस्कारको, धर्मको त्यति नै खाँचो छ। तर मनुष्यलाई त्यो लाग्दैन, नभए नि हुने कुरो, नभए नि बाँचिन्छ भन्ने जस्तो लाग्छ। त्यो अत्यन्त गलत हो। बाँचिन त बाँचिन्छ, मनुष्य रूपेण मृगाश्चर, मनुष्य रूप लिएर मृग भएर बाँचिन्छ। रूप त मनुष्यको भगवान्ले हालिदिए, शरीर मनुष्यको बनाइदिए, तर कर्म छ पशुको जस्तो। पशु जस्तो भएर बाँच्ने कि मान्छे जस्तो भएर बाँच्ने, त्यो काम त्यो कसरी बाँच्ने त्यो जिम्मा भगवान्ले हामी आफैलाई दिनुभएको छ। कसरी बाँच्ने, विवेकयुक्त भएर, ज्ञानयुक्त भएर, जागरणयुक्त भएर, उत्साहयुक्त भएर बाँच्ने कि पशु जस्तो भएर। पशुभन्दा माथि हामी खासै त्यति धेरै उठेका हुँदैनौँ, तर घमण्ड ठुलो गरिन्छ। अब हामीले पशुले भन्दा फरक काम गर्नु पर्यो नि। बच्चा पशुले नै पैदा गर्छ, भोजन पशुले पनि गर्छ, सुत्न पशु पनि सुत्छन्। अब उनीहरू पनि हामी जति खुसी छौँ उनीहरू पनि त्यतिको खुसी, उनीहरू पनि भागा हुन्छन् आफ्नो आफ्नो विषयमा।
अब यहाँभन्दा फरक काम अरू हाम्रो के भएको छ? भगवानको चिन्तन भयो भने आफ्नो देश कता जाँदैछ, के हुँदैछ, हाम्रा कुल कता जाँदैछन्, के हुँदैछ, हाम्रा सन्ततिहरूले सही बाटो देखेका छन् कि छैनन्, हाम्रो सन्ततिहरू सही बाटो हिँडेका छन् कि गलत बाटो हिँडेका छन्, त्यो सबै सच्याउने जिम्मा त्यो मनुष्यको हो। आफूलाई उत्कृष्ट बनाउने काम मनुष्यले आफूले आफैले गर्ने हो, कसैले पनि गरिँदैन। त्यसैले उहाँले भगवानका यी सुन्दर लीला चरित्रहरू सुनेर अत्यन्त परमानन्दमा पर्नुभयो विदुरजी र उद्धवजी। अब उहाँले प्रश्न गर्नुभयो, भगवानले जाने बेलामा हजुरलाई सुन्दर ज्ञान दिनुभएको थियो रे हे उद्धवजी, त्यो ज्ञान मलाई पनि दिनु न भनेर सोध्नुभयो। यो ज्ञान हजुरलाई मैत्रेय ऋषिले दिनुहुनेछ, मैत्रेय ऋषिलाई भगवानले जिम्मा लगाउनु भएको छ। विदुरजीलाई पनि मैले दिएको यो उपदेश हजुरले गर्नुहोला भनेर दिनुभएको छ। अब हजुरले हरिद्वार जानुपर्नेछ। हरिद्वारमा त्यहाँ एउटा आश्रम छ, मैत्रेय आश्रम, त्यहाँ गएर हजुरले मैत्रेय ऋषिसँग भेट्नुहोला, अवश्य हजुरले भागवतको सुन्दर ज्ञान प्राप्त गर्नुहुनेछ र त्यहाँ गएर हजुरलाई मैत्रेय ऋषिले अवश्य पनि उपदेश प्रदान गर्नुहुनेछ हजुर त्यहाँ गएपछि भनेर अब उद्धवजीबाट बिदा हुनुभयो र विदुरजी अब मैत्रेय ऋषिको आश्रम हरिद्वार जाने विचार गर्नुभयो। हरिद्वारमा पुग्नुभयो। हरिद्वारमा पुगिसकेपछि विदुरजीले प्रश्न गर्नुभयो, मैत्रेयजीले सुन्दर उत्तर दिनुभएको छ। विदुरजीको प्रश्न कति मिठो छ, सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस्ततैव दुःखं यदत्र युक्तं भगवान् वदेन्नः। हे भगवान्, यो सारा संसारका मनुष्यहरू दुःख चाहना गर्नेवाला मनुष्य कोही पनि छैनन्। सबैलाई उत्कृष्ट अवस्था चाहिएको छ, सुख सबैलाई चाहिएको छ, तर परिणाममा चाहिँ झन्भन्दा झन् मनुष्य दुखी भन्दै जान्छन्। यसको रहस्य के हो? सुखाय कर्माणि करोति, मनुष्य जे गर्छ के का लागि गर्छ? केही मलाई सुख मिलोस्, केही सुख मैले प्राप्त गरौँ भनेर गर्छ। तर परिणाममा दिन प्रतिदिन मनुष्य झन् दुखी दुखी भन्दै जान्छ। उपाय न दुःख अन्त हुने कुनै लक्षण देखिन्छ, न सुख पाउने सम्भावना नै देखिन्छ, झन् बिडोसकाल लाग्छ, सबैले हेला गर्छन्। रोग लागेर हस्पिटलमा बस्नु पर्यो भने एक दुई दिन चार दिन जति त यसो स्याउ स्याउ अनार सनार आउँछ, एक महिना जति डेढ महिना जति बिरामी हुनु पर्यो भने गोविन्दाय नमो नमः, कोही आउनेवाला छैन। एक वर्ष घरमा थल्यो त अनि थाहा हुन्छ। कसैले वास्ता गर, अब यसलाई के काम, यसबाट हामीलाई केही फाइदा हुँदैन, यसले केही गर्दैन हामीलाई, अब किन हामी पछि लागिरहनु भन्छन्। संसार सबै स्वार्थी छ, छ गेडी सबै मेरी, छैनन् गेडी, यही हो संसार। त्यो हुनाले अब उहाँ भन्नु विदुरजीले भनेको कुरा कति मिठो लाग्छ, कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला। अब मैले त यहाँ लेखेको कुरो भन्न बसेँ, अब मलाई हजुरले यो आसन दिएको, 7 दिनको यो पद दिएको भनेको यहाँ लेखेको कुरा हामीलाई सुनाइदिनुहोस् हो यो गुरु भनेर बिहानै उहाँले सुखरूप प्रबोधज्ञ भनेर नरिवल दिनुभएको छ। फेरि जथाभावी आसनको दुरुपयोग होला, पदको दुरुपयोग होला गुरु भन्दै बिहानै सचेत गराइरहनु भएको छ, नरिवल दिदीकन फकाएर। अब परिणाममा चाहिँ मनुष्य सधैँभरि दुखी देखिन्छन्। भिन्देत भूयस्तत एव दुःखम, झन्भन्दा झन् दुःखमा फस्दै जान्छन्। अब यसको उपाय के छ? एकचोटि प्राप्त भएपछि फेरि कहिल्यै पनि समाप्त नहुने त्यस्तो किसिमको अब हजुरले सुखको बाटो हामीलाई बताउनुहोस्। जनस्य कृष्णाद विमुखस्य दैवात् अधर्मशीलस्य सुदुःखितस्य अनुग्रहाय आचरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य। भगवान जनार्दनका प्यारा भक्तहरू अधर्ममा फसेका, पापमा फसेका, दुखी भएका मनुष्यहरूलाई पवित्र गर्नका लागि नै पृथ्वीमा विचरण गर्छन्, संसारमा हिँडडुल गर्छन्। अनुग्रहाय चरन्ति नूनं। हजुर त भगवानको अत्यन्त प्यारो भक्त हुनुहुन्छ, हजुरलाई संसारमा कुनै पनि कुराको इच्छा आकाङ्क्षा चाहना छैन। त्यसैले त्यो कल्याणकारी मार्गको उपदेश गर्नुहोस् जसबाट मनुष्यले स्थायी शान्ति प्राप्त गर्छ, स्थायी सुख प्राप्ति गर्छ भनेर उहाँले आफैले प्रश्न गर्नुभएको छ।
फेरि आफैले उत्तर पनि दिनुभएको छ। जबसम्म मनुष्य यो संसारमा बाहिर इन्द्रियहरूलाई फर्काएर जबसम्म बाहिरी वस्तुमा सुख देख्छ तबसम्म दुखी भन्नुपर्छ। भगवान भन्नुहुन्छ मैले बनाएको संसार हो, यहाँ कति के के छ मलाई थाहा छैन, मैले बनाएको हो यो संसार त, यो सृष्टि मैले गरे हो, संसारमा कति सुख छ भन्ने कुरा त्यो मलाई थाहा छ। मनुष्य जबसम्म मनुष्यका इन्द्रिय बाहिर फर्किन्छन् तबसम्म दुखी भन्छन्। अब यो इन्द्रियलाई फर्काएर अन्तर्मुखी बहिर्मुखी वृत्तिबाट हटाएर अन्तर्मुखी आफूतिर फर्कायो भने त्यो मनुष्य त्यागी हुन्छ। त्यो मनुष्यले जे गर्छ राम्रो गर्छ, त्यसले जे बोल्छ सबैको हित हुने कुरा बोल्छ, त्यो जहाँ लाग्छ राम्रो ठाउँमा लाग्छ, त्यसले जे गर्छ सबै कुरा आदर्श हुन्छ, सिक्न लायकको हुन्छ। जसको इन्द्रिय संयम छ, जो संयमित छ, जसले जिब्रोलाई बसमा राखेको छ, जसले जननेन्द्रियलाई बसमा राखेको छ, जसले यी आँखा कान यी दुईटा इन्द्रिय।